तिम्रो घर कहाँ छ?
मेरो घर छैन, आगो लागेर घर जल्यो, अर्का घरमा बसेका छन्।
म यति बेला बिनोद भाइको जलेको घरमा आएको छु। घर जलेका बिनोद भाई निकै नै मिठो गीत गाउँछन्।
सम्झ्यौ तिमीले सारा अन्जानमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको। चौतारीलाई सारा पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। परदेश गइयो, घर हाल्ने भनेर बिरामी भएर आइयो, कसैले साथ दिँदैन, केही गर्न सकिँदैन।
अनि घरमा अहिले को को हुनुहुन्छ?
आमा भाइ बस्छन्।
बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया काम गर्न जानुभएको छ, गढवालतिर उहाँ गिट्टी कुट्ने काम गर्नुहुन्छ।
ए, गिट्टी फोड्ने काम गर्नुहुन्छ?
हजुर,
ए
उहीँ बस्ने, अब अप्ठ्यारो छ काम। म पनि गएको थिएँ, बिरामी भएर आएँ, त्यही भएर फेरि यस्तै भयो गाउँघरतिर।
ए
फेरि आगो लाग्ने बेला भयो, फेरि आगो आउन सक्छ।
ए यही जङ्गलमै हो घर? यही जङ्गलमा पर्छ कि अर्को जङ्गलमा पर्छ?
हजुर हजुर, अर्को जङ्गलमा पर्छ, गाई चराउन आएको यतातिर।
ए, मलाई त्यहाँ लिएर जान्छौ?
हजुर जान्छ, हुन्छ।
ल जाम है। यी हुन् बिनोद महतरा। 3 वर्ष अघि वनमा लागेको डढेलो घरमा पस्यो अनि घर खरानी भयो। 3 वर्षदेखि नै छिमेकीको घरमा शरण लिएर बस्दै आइरहेको छ विनोदको परिवार। आज म यिनै बिनोद भाइलाई भेट्नका लागि पश्चिम दाङको बबई गाउँपालिका 5 जौबारी भन्ने ठाउँमा आएको छु। बिनोद भाइको स्वर मिठो छ, अर्ग्यानिक छ। वन जंगलमा घाँस दाउरा गर्दा गर्दै गाई भैँसी चराउँदा चराउँदै विनोदले गीत गुनगुनाउन सिकेका रहेछन्। विनोदले मलाई डढेलो लागेर खरानी भएको आफ्नो घरसम्म लिएर जाँदैछन्। बीचबीचमा आफ्ना मिठा मिठा प्रतिभाहरू पनि सुनाउनेछन् र भाइसँग केही कुराकानीहरू पनि हुनेछन्। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे बिनोद भाइको लागि यो भिडियोलाई एक सेयर गरिदिनुहोला। अझै टाढा छ?
हजुर टाढा छ यता, धेरै लाग्छ टाइम, अब 20 मिनट जति लाग्न सक्छ।
कति टाइम लाग्छ यहाँबाट? हो, घाम छ, म त थाकिसकेँ।
हजुर
एउटा मिठो गीत सुनौँ है।
हुन्छ
ल, यो टक्क आँपको छायामा बस्दै एउटा मिठो।
हुन्छ। हो हो हो, तिमीले हेर्दा नि मलाई मात लाग्ने, हो हो हो, तिमीले गरेको मिठो बात लाग्ने, मोहनी लायो रेशम एकहोरो भए, सम्हाली राखदेऊ रेशम छोडेर नगए, सम्हाली राखदेऊ रेशम छोडेर नगए।
बिनोद भाइ, कपाल चाहिँ बब्बाल छ त।
हजुर हजुर हजुर, सानैदेखि पाल्ने अब रहर लागेर पालेको। हजुर हजुर,
हो कि हिरो बनिरह
हिरो बन्न कहाँ सकेला, सकिँदैन।
सकिन्न।
हजुर म पढेन हजुर, किनभने घरको समस्याले पढ्न सकिएन।
कति पढाएको छौ? ए,
6 क्लाससम्म मात्रै पढेको।
6 क्लाससम्म पढ्यौ।
हजुर, 5 क्लास पास गरेपछि अलि टाढा जानुपर्ने भयो, टाढा गएपछि अलि नसकेर 6 क्लासमा छोडिदिएको।
गाउँघरमा के के कामहरू गर्नुपर्छ?
गाउँमा अब कहिले हुन्छ कसैको काम, अब गहुँ काट्ने समयमा गहुँ काट्ने, धान रोप्ने समयमा धान रोप्ने, यस्तै हुन्छ।
आजभोलि चाहिँ के के गर्नु परिरहेछ?
आजभोलि भर्खरै सकियो गहुँ काटेर, अब यता ट्र्याक्टर आउँछ, उसमा हाल्छन् कसैले कसैले, अब गोरुमै हुन्छ होइन।
गाउँघरको कामहरू सबै गर्नुपर्छ नि।
हजुर सबै गर्नुपर्छ।
कस्तो अर्ग्यानिक लाग्यो कि बिनोद भाइ मलाई, एकदमै साँच्चीकै कस्तो इनोसेन्ट के है।
हजुर
ल जाउँ जाउँ जाउँ,
ल हुन्छ।
पारी हो अझै
हजुर धेरै अब छैन, 20 मिनट जति लाग्छ।
अझै 20 मिनट।
हजुर ल।
आम्मामा, यस्तो घाम गरेछ फेरि आज।
घाम त अस्ति पानी पर्यो अनि हिजोदेखि बहुत घाम गरिरहेछ। हजुर हजुर
बिनोद भाई, तिम्रो घर जलेर खरानी भयो नि, मन जलेको छ कि छैन?
हजुर। मन जले पनि के गर्न सकिँदैन।
हो,
हजुर, मन त अब घर जल्ने बेला जल्यो होला। म पनि अब घरको धुरीमा चढेको थिएँ, मार्न सक्छु होला भनेर चढेको थिएँ, सकिएन। अब हाम फाल्नु, हजुर हाम फाल्नु पऱ्यो, घरको धुरीबाट हाम फालिदिएको।
आगो निभाउनै सकिन।
हजुर हजुर हजुर।
ए, आगो लाग्दा लाग्दै धुरीबाट हाम फाल्यो।
पानी लगेर गएको थिएँ जर्किनमा, ठुलो लाग्यो आगो, त्यही भएर सकिएन, हाम फालिदिएको। अनि
घर बनाउने रहर छ कि छैन?
धेरै धेरै रहर छ।
धेरै रहर छ, एकदम धेरै रहर छ।
हजुर हजुर, एकदमै रहर छ।
कस्तो मायालु के है बिनोद भाई, साँच्चीकै कति मायालु छन्, एकदम मायालु लाग्यो मलाई तिमीसँग भेट्दा है।
हजुर
मैले जस्तो सुनेको थिएँ नि त्यस्तै पाएँ, म एकदम खुसी छु।
हजुर
जाउँ घरसम्म है।
हुन्छ हुन्छ।
अरूको खेतबारी हुँदै हुँदै जानुपर्ने रहेछ नि।
हजुर, बाटो अब यतैबाट हिँड्ने, पहिला अब केही रोपेपछि धान रोपेपछि उता हिँड्नुपर्छ, आजभोलि केही छैन, त्यही भएर यतैदेखि हिँड्नुपर्छ।
ए, मलाई अझै सुन्न मन लाग्यो गीत, के गीत सुन्ने होला?
ए हुन्छ, सुनाइदिन्छु, रेलको बाटो भन्ने गाना सुनाइदिन्छु।
ल ल सुनौँ है।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा।
कस्तो मिठो मिठो छ भाइको, एकदमै अर्ग्यानिक छ भाइको स्वर है। यो त अब के गाउँ भन्ने कि यो जंगलको बीचमा छ कि क्या हो तिम्रो घर त
हजुर हजुर, जङ्गलको बिचमा हुनाले त्यस्तै आगो लाग्यो।
है?
अप्ठ्यारो छ बाटो, पानी पऱ्यो भने पनि हिँड्न गाह्रो छ। यस्तै छ बाटो, यहाँ हेर्नु, यहाँ खोलो छ, खोला छ।
भाइको घर त टाढै रहेछ।
हजुर।
गीत त धेरै सुनिरहन मन लाग्छ, कस्तो अर्ग्यानिक लागेको छ भाइको स्वर मलाई एकदमै।
ए हुन्छ, म सुनाइदिन्छु फेरि पनि।
ल एउटा गीत त फेरि है।
ल हुन्छ।
ल
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो।
आहा, कस्तो मिठो है सर।
हजुर, मिठो लाग्छ होला।
यो बेल्ट यसरी लाउने हो नि त, यो त
हजुर, अब थाहै हुँदैन कस्तो कस्तो।
स्टाइल हो यस्तो। ल यस्तो मिलाएर टक्कसँग ल भयो भयो, के छैन
ल हुन्छ। अब हिँड्दाखेरि तिर्खा लाग्यो भने खाने पानी हो, खानुहुन्छ?
हो, यही पानी हो।
हजुर,
ओहो,
रोक्नु है। यहीबाट अब सबैले यस्तै पातहरूले खाने गर्छ। यसै गरेर यसो बनाएर यसरी निकालेर खाने, यसो बनाएर।
खान्छौ केही हुन्न हो?
हजुर, यसो गरेर खाने। हजुर, केही हुँदैन, खाने। हजुर
ओहो, अहिले त म हात यसो मुख धुन्छु, गर्मी गर्मी भयो।
हुन्छ, हुन्छ, जाऊँ, हिँड्नुहोस्।
पुग्यो तिमीलाई?
हजुर पुग्यो। हजुर
ल फाकल त जताततै पाइँदैछ कि।
हजुर, छैन, यही घरमा बस्छौँ हामी।
ए ऊ त्यो पारीको देख्यो घरमा, त्यही घरमा बस्ने?
हजुर, जलेको चाहिँ ऊ त्यहाँ पारी घर, ऊ पारी।
ए तिम्रो घर जलेको चाहिँ कहाँ?
हजुर, ऊ पारी, ऊ पारी।
ए पारीको हो।
हजुर
ल जाउँ जाउँ जाउँ।
हुन्छ, अब
घर जलेको भाइ बिनोद बस्ने गाउँमा हामी आएका छौँ। अब बिनोदको घरमा आएका छौँ भने घर छैन होइन, बिनोद बस्दै आइरहेको घरमा चाहिँ हामी अब आइपुगेका छौँ। जाउँ भाइ जाउँ।
हुन्छ। हाम्रो गोरु भैँसी उयो।
ल यही घरमा हो।
हजुर, यही हो म बस्ने घर।
ए तिमी बस्ने घर यही हो?
हजुर, यही हो।
यस्तो हेर्नुहोस् त, यो वाइडमा देखाउनु त, हेर्नुहोस् ल, यो एकदमै एकदमै घना जङ्गल, जङ्गलको बिचमा यो घर छ।
यही घरमा भाइ बस्दै आइरहेका छन्। भाइको जलेको घर पारी छ र अहिले भाइ चाहिँ अरूको घरमा शरण लिएर बस्दै आइरहेका रहेछन्। ल हामी फाइनल्ली भाइ बस्ने घरसम्म आइपुगेका छौँ। ल हेर्नुहोस्, यहाँ यो अरू कुनै घर छैन, यहाँ वरिपरि कतै घरै छैन। तर अब यहाँ एउटा घर छ, भाइको घर रहेछ एउटा, त्यो जलिसक्यो, अब यो घर छ। ओहो ल है, यही हो त।
हजुर हजुर, यही ऊ त्यहाँनिर जल्यो, यो भत्किँदैछ, त्यही भएर बस्न डर लाग्यो।
ए
अब परदेश गइयो घर हाल्ने भनेर बिरामी भएर आइयो, कसैले साथ दिँदैन, केही गर्न सकिँदैन, त्यही भएर यस्तै छ।
आहा,
यहाँनिर दाइ घर जलेको, यहाँनिर यस्तै धेरै ठुलो आगो लाग्यो, सकिएन केही गर्न। यहीँनिर यी हो, यो काठहरू सबै जल्यो। यो घर चुन्छ, भत्किन लाग्छ भित्रबाट, यस्तो यस्तो हुँदैछ, त्यही भएर बस्न।
यो घर हो,
हजुर,
माटो छ त माथि फेरि।
यो बुवाले बनाउनु भएको, के गराउनु भयो, के गराउनु भयो, पहिला गराउनु भएको थियो, अब भान्सा सान्सा गर्ने यस्तो भन्ने भनेर गराउनु भएको थियो।
जलेको घर चाहिँ यहीँनिर।
हजुर, यहीँनिर।
ए यो जङ्गलमा लागेको आगो घरमा आयो, यो जङ्गलको बिच।
हजुर हजुर, घरमा आयो। ऊ त्यहाँ तलदेखि भेटेको, यसो उडेर हावा लागिरहेको थियो, सकिएन बचाउन।
हजुर हजुर, हेर्नुहोस् त, म यति बेला बिनोद भाइको जलेको घरमा आएको छु। घर जलेका बिनोद भाई निकै नै मिठो गीत गाउँछन्। भाइको बारेमा मैले थाहा पाइसकेपछि म भाइलाई भेट्न यहाँसम्म आएको छु। र यो घना जङ्गलको बिचमा भाइको यहाँ एउटा घर रहेछ। त्यही घर पनि आगोले जलेर अहिले खरानी भइसकेको छ। हुन त यहाँ खरानी पनि भेटिँदैन, किनभने घर जलेकै कति वर्ष भयो? 2 वर्ष कि 3 वर्ष?
3 वर्ष भयो, 3 वर्ष।
3 वर्ष। घर जलेकै 3 वर्ष भइसकेछ। भाइ, अनि तिमी बिचमा भारत पनि गयौ होइन?
हजुर, गएँ, गएर अब काम गर्दा गर्दै बिरामी भयो, त्यही भएर फर्केर आएको।
ए अनि भाइ खै त तिम्रो आमा, मैले आमालाई देखिनँ।
आमा त अब हामी बस्दै आइरहेको घरमा बस्नु।
ए त्यो पारीको घरमा हुनुहुन्छ?
हजुर, पारी घरमा।
ए अनि को आमा हुनुहुन्छ अनि को हुनुहुन्छ अरू भाइ?
अरू भाइ छ, अनि त्यहाँ अरू आउनु भएको छ ठुली आमाहरू, त्यहाँहरू कहिले आउनुहुन्छ यसो घुम्न।
ए अनि तिम्रो आमालाई चाहिँ के भएको भनेर भन्थ्यौ नि?
आमाको पनि उता इन्डियातिर गएको बेला हात भाँचिएको, खुट्टा भाँचिएको।
ए हात खुट्टा नै भाँचेको?
हजुर हजुर।
के भएर?
अब यस्तै काम गर्दाखेरि कता रातिको काम कहिले त्यस्तै गर्दाखेरि लोटेर भाँचेको।
ए बिचरा।
हजुर, अझै पनि हिँड्न गाह्रो हुन्छ, अब कहिले गोरुलाई गाईलाई घाँस काटिदिनुपर्छ, त्यही भएर भिरमा जान हामीले जान दिँदैनौँ, त्यही सानोतिनो काट्नुहुन्छ।
घरको कामहरू सबै तिमीले गर्छौ?
हजुर, गर्छु।
तिमी कस्तो सोझो इमान्दार। कति वर्ष भन्यौ अरे तिमीले अघि?
म 18 वर्ष।
18 वर्ष।
हजुर। अब यही जेठको मेरो बिनोद महतारा हो।
तिम्रो पुरा नाम के हो भाइ? बिनोद महतरा।
हजुर
ए अघि त बिनोद भाइ बिनोद भाइ भन्ने हो होइन, नाम पनि राम्रोसँग सोध्न पाइनँ।
हजुर हजुर, ठिकै छ,
ल एउटा मिठो गीत, एउटा कुनै एउटा मिठो गीत गाइदेऊ न।
हुन्छ। आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै त्यसलाई बल्दै दियालो, तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
मिठो छ। ल अब आमालाई भेट्न जाने है।
हुन्छ ल।
ल हिँड। नमस्ते आमा हुनुहुन्छ होइन त तपाईँ विनोदको?
नमस्ते। हजुर।
ए खै बिनोद अलि यता हो यसो। ए ल यो ल ठिक।
है।
हुन्छ।
ओके, तपाईँको छोराले त मिठो गीत गाउनु रहेछ आमा।
गाउँथ्यो, गाउनु त सानैदेखि गाउँथ्यो, अब आफ्नो स्थिति यस्तै, के गर्ने
कलाकार बनाउनु मन छैन?
छ, के गर्ने र अब आफ्नो उसले धान्दैन।
हो, तपाईँको नि हात खुट्टा भाँचिएको रे पहिला त।
हजुर, भाँच्या मेरो अपरेसन भएको छ।
ए अहिले
हातमा प्लेट छ हजुर।
ए अझै त्यो रड छ?
हजुर प्लेट हजुर फाल्ने भनेर इन्डिया बोलाएको अब धेरै भइसक्यो, जानु पाइएको छैन।
ए किन?
अब आर्थिक अवस्था यस्तै, पैसा बिना त केही पनि हुँदैन।
ए पैसा नभएर है।
हजुर पैसा नभए हातमै देखिन्छ।
बुवाले कति कमाउनुहुन्छ इन्डियामा?
यसको बाबाको पनि त्यस्तै छ, एउटा हात सुक्या छ नि, तिनवटा औँला मात्रै चल्छ, दुईवटा औँलाले काम गर्ने हो, त्यही हो।
त्यही
कति कमाउनुहुन्छ बुवाले?
कमाइ छैन भन्नुहुन्छ फोन गरेर, अब के भन्ने हामीले यहाँबाट। अब आउनुहुन्छ होला सायद केही दिनपछि।
अब आउनुहुन्छ?
हजुर
अब अरूको घरमा बस्नु हुँदो रहेछ, आफ्नो घर त अब जल्या छ होइन।
हजुर
भाइको आवाजलाई, भाइको कुराकानीलाई दर्शकहरूमा आज मैले सुनाउँछु है, देखाउँछु है, कस्तो प्रतिक्रिया आउँछ होइन, त्यो अनुसारले अगाडि बढाउँला।
हजुर हुन्छ हुन्छ हुन्छ
अब अन्तिममा एउटा मिठो गीत सुनाइदिनु है।
हुन्छ।
ल
रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल हल्ला हल्ला यसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पीडा पर्छ। देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल हल्ला हल्ला यसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पीडा पर्छ, हो ज्यानलाई पीडा पर्छ।
ल, एकदम मिठो गीत गाउनु हुँदैछ भाइले होइन। भाइको बारेमा थाहा पाइसकेपछि हामी यहाँसम्म आएका छौँ। अब विशेष त भाइको आफ्नै घर छैन, जुन घर थियो त्यो घर डढेलो लागेर जलेर खरानी भइसकेको छ। अहिले हामी भर्खरै त्यही ठाउँमा पुगेर आएका छौँ। यो घर चाहिँ भाइ बस्दै आइरहेको घर, छिमेकीको घर भाइ बस्दै आइराख्नु भएको छ। र अब भाइको प्रतिभा, भाइको कलालाई पनि मैले तपाईँहरूमा सुनाइसकेको छु। एकदमै निकै मिठो एउटा अर्ग्यानिक भनौँ न, गाउँले पाराको स्वरमा भाइले गीत गाउनु भएको छ। तपाईँहरूलाई एकदमै मनपर्छ होला, मलाई त्यो महसुस पक्कै पनि भएको छ। आमा हुन्छ, अहिलेलाई हामी बिदा हौँ है। बाँकी अब के आउँछ दर्शकहरूको प्रतिक्रिया त्यही अनुसारले अगाडि बढाउँला है।
हुन्छ हुन्छ।
हस् हस् ल भाइ, ल है, बिदा हौँ है।
हस् हस् हुन्छ, ल हुन्छ।
के छ अन्तिममा भन्नुपर्ने दर्शकहरूलाई?
दर्शकहरूलाई अब सपोर्ट गर्नुहोला, त्यो माया गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई। अब उहाँहरू अगाडिबाट आउनु भएको छ, त्यहीमा खुसी छु म।
हो, हामी आएको कुरामा खुसी छौँ नि।
हजुर हजुर धेरै खुसी।
ल ल हुन्छ भाइ।
ल हुन्छ।